टाढा, गुरुदेव तिम्रै चरणकै सहारा, कहिले नभइजाऊ तिमीबाट टाढा, कहिले नभइजाऊ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा, गुरुदेव तिम्रै चरणकै सहारा। श्री सद्गुरुदेव भगवान को, पुराण पुरुषोत्तम भगवान को।
वरहापीडाभिरामं मृगमदतिलकं कुण्डलाक्रान्तगण्डं पञ्चाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वादरेण स्तभे। श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चिदोदार कथा प्रसङ्गः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आनन्दमानन्द परं प्रसन्नं ज्ञानस्वरूपं निजभावपूर्णं योगीन्द्रमेड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। भक्तवत्सल भगवान को भागवत भगवान को सुखदेव जी महाराज को श्री गुरुदेव को जय जय श्री राधे
जय हो। जय हो। जय हो। जय हो। राधे श्याम।
समुपस्थित भगवत चरणारविन्दानुरागी समस्त श्रोतृवृन्द, परम मंगलमय आनंद कंद अनंत कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु लीला पुरुषोत्तम भगवान श्री कृष्णचन्द्रज्यूको साक्षात वाङ्मय मूर्ति स्वरूप श्रीमद् भागवत महापुराणको पावन प्रसङ्ग सप्ताहको क्रमले आज हाम्रो यहाँ प्रारम्भको छैटौँ दिवस हो। विरक्त शिरोमणि व्यासपुत्र श्री शुकदेव स्वामी यो पावन ग्रन्थको प्रवक्ता भइबक्सन्छ भने उहाँका प्रधान श्रोता हुनुहुन्छ कुरुवंशमा उत्पन्न हुनुभएको महाराज परीक्षित। दोस्रो संवाद नैमिषारण्य नाम गरेका क्षेत्रमा सुत पौराणिक नाम गरेका मुनि शौनक आदि गरिएका 88,000 ऋषि महर्षिहरूलाई यो पावन प्रसङ्ग प्रस्तुत गर्नुहुन्छ। सोही प्रसङ्ग यहाँ प्रस्तुत छ। हाम्रो पूर्व प्रसङ्ग दशम स्कन्ध पूर्वार्ध 28 अध्यायसम्म पुरा भएको छ। यी प्रसङ्गहरूमा भगवान श्रीहरिका चिन्मय चरित्र चिन्तन गर्ने क्रममा भगवानको प्राकट्य लीलादेखि लिएर गोवर्धन धारण, गोवर्धन पूजन, भगवानको गोविन्द नाम अभिषेक आदिका प्रसङ्गहरू प्रस्तुत गरिए। अब अगाडि रास पञ्चाध्यायीको पावन प्रसङ्ग छ। रास पञ्चाध्यायी सुरु गर्ने बेलामा शुकदेवजीले भगवानको नाम लिनुभएको छ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तं मनश्चक्रे योगमायामुपाश्रितः। जम्मा 18 पुराण हुन्छन्, 18 उपपुराण हुन्छन्, 18 औपपुराण हुन्छन्। ती औपपुराण र उपपुराण मध्ये 18 महापुराण, 18 पुराण श्रेष्ठ मानिन्छन्। 18 पुराणमा 6 पुराण सात्विक मानिन्छन्, ती श्रेष्ठ मानिन्छन्। ती 6 सात्विक पुराणमा श्रीमद् भागवतलाई निर्गुण पुराण मानिन्छ, सर्वश्रेष्ठ मानिन्छ। त्यसमध्ये भागवत मध्ये पनि दशौं स्कन्धलाई अझ विशिष्ट मानिन्छ। किन भगवानको चरित्र नै भागवत हो भन्ने अर्थमा केवल कृष्ण चरित्रले ओतप्रोत भएको हुनाले दशौं स्कन्धलाई विशिष्ट मानिन्छ। त्यसमा पनि पञ्चप्राण, प्राण, अपान, उदान, समान, व्यान, जस्तै पञ्चाध्यायी, रास पञ्चाध्यायी, यहाँ भगवानले गरेको रासलीलाको वर्णन छ। सुरु सुरुमा शुकदेवजीले भगवान भन्ने शब्द उच्चारण गर्नुभयो। भगवान भनेको के हो? भगवान शब्दको अर्थ के हो? हामीले भगवान भन्ने बित्तिकै शङ्खचक्र गदापधारी अथवा मुरलीधारी अथवा धनुर्धारी अथवा त्रिशूलधारी सम्झिन्छौँ, हो पनि हुन त। तर भगवान शब्दको अर्थ के हो त भन्दा ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशसः श्रियः ज्ञान वैराग्यश्चैव षडां भग इति ऋणः। जसमा पूर्ण ऐश्वर्य छ, भगवानमा भन्दा अरूमा ऐश्वर्य पूर्ण कसैको हुँदैन, कुनै देवी देवताको पनि हुँदैन। भगवान अनन्त कोटि ब्रह्माण्डको मालिक भगवान हो। एउटा घरमा कति धन सम्पत्ति हुन्छ, एउटा गाउँमा कति सम्पत्ति हुन्छ, अनि एउटा जिल्लामा कति धन हुन्छ र एउटा देशमा कति धन हुन्छ, त्यस्ता देश कति अनन्त देश मिलेर ब्रह्माण्ड बन्छ। ब्रह्माण्ड कति छ भन्दा अनन्त करोड, अनन्त कोटि, बेहिसाब, ती सबै ब्रह्माण्डको मालिक भगवान हो। भने कति धन रहेछ भगवानसँग? त्यो सबै ऐश्वर्य भगवानको हो। त्यस कारणले भगवान भनेको जसमा पूर्ण ऐश्वर्य छ। हाम्रो पैसा, हाम्रो सुन, हाम्रो खेत, हाम्रो बारी भन्छौँ नि, कहाँ हाम्रो हो र? कहाँ हाम्रो हो र? हामी आउँदा लिएर थोरै आएको थियो, जाँदा थोरै लान्छौँ। हाम्रा बाबुबाजेले नलगे न हामी लान्छौँ न छोरछोरी लान्छन्। यहाँ बसुन्जेल उपयोग गर्ने, छोडेर जाने। रेलमा चढेर गयो, ओर्लिएपछि रेल थोरै घर लाने हो। त्यो सिट पो केही बेरका लागि किनेको त छोडिदिने हो नि, त्यो त अर्काको हो नि, आफ्नो होइन नि। हो, यो घरबारी धन दौलत सबै अर्को भगवानको, हाम्रो होइन। हाम्रो भए त जन्मिँदा लिएर आएको भए हुन्थ्यो, जाँदा लाने भए होइन। त्यस कारणले यो अनन्त वैभव भगवानको हो। त्यसकारण अनन्त कोटि अनन्त करोड ब्रह्माण्डको मालिक हुनाले भगवान भनेको भगः सन्ति यस्येति भगवान। समग्र पराक्रम भगवानको बराबर कसैको पराक्रम हुँदैन। भगवान बराबर कसैको पराक्रम न इन्द्रको हुन्छ, न देवताको हुन्छ, न दानवको हुन्छ। अन्तिम संहार सम्पूर्ण विशिष्ट मुठीमा राख्ने काम भगवानको हो। त्यसकारण भगवान कीर्ति भगवानको बराबर कीर्ति कसैको हुँदैन। ऐश्वर्य समग्र छ विशेष छ श्रिय शोभा भगवानको बराबर कसैको पनि शोभा हुँदैन। सर्वोपरि सुन्दर भगवान हो। गहना भगवान किरीट किण्डल मुकुट वनमालाले भगवान सुन्दर भएको होइन। तिनीहरू भगवानका श्री विग्रहमा बस्न पाएर राम्रा भएका अरे, उनीहरूको मन, उनीहरूको मर्यादा बढेको, उनीहरूको मान बढेको, तिनीहरूले राम्रो पारे होइन भगवानलाई। र सुन्दरमा भगवान सर्वोपरि, ज्ञान र वैराग्य पूर्ण भगवान मात्रै हुन्छ, अरूमा हुँदैन, आंशिक हुन्छ अरूमा। भगवानमा चाहिँ परिपूर्ण ज्ञान पनि परिपूर्ण हुन्छ, वैराग्य पनि परिपूर्ण हुन्छ भगवानमा। जस्तै ज्ञान, भगवान श्रीकृष्णका 56 करोड दाजुभाइहरू एकै ठाउँ मरे। 56 करोड, हामी एकजना मान्छे मर्दा कति वर्ष रुन्छौँ, कति विलाप गर्छौँ। 56 करोड मरे, रोइबक्सेन, हाँसी हाँसी दिव्यधाम गइबक्छु। रामजीलाई भोलि भन राज दरबार पाउनुहुन्छ भन्दा हर्ष भएन, होइन बाबाजी भएर वन जानुपर्छ भन्दा खुसी भएन, अब दुःख भएन भगवान्लाई। त्यस कारणले ज्ञानमा भगवान, वैराग्यमा सर्वोपरि भगवान राम, ज्ञानमा सर्वोपरि कृष्ण। र ती छवटा चिज जसमा छन् उसलाई भगवान भनिन्छ। भगाः सन्ति यस्य इति भगवान। कहिलेकाहीँ गुरुलाई, ऋषिमुनिलाई पनि भगवान भन्ने शब्द आउँछ, त्यहाँ अर्कै अर्थ हुन्छ, यो अर्थ घट्दैन। उत्पत्तिं प्रलयं चैव भूतानामगतिं गतिं वेत्ति विद्यामविद्यां च सवाच्यो भगवान इति। जसले ब्रह्माण्डको उत्पत्ति प्रलयलाई राम्ररी जान्दछ, प्राणीको सद्गति दुर्गतिलाई राम्ररी जान्दछ, विद्या के हो अविद्या के हो जसले राम्ररी जान्दछ, त्यस अर्थमा गुरुलाई, सन्त महात्मालाई, ऋषिहरूलाई भगवान भनिन्छ। तर त्यो अर्थमा षडैश्वर्य सम्पन्नमा होइन। यहाँ शुकदेवजीले रासलीला वर्णन गर्ने बेलामा भगवान शब्द जुन प्रयोग गरिरहेको छु नि, होसियार गर्न हामीलाई, हेर पण्डित हो, भगवानको चरित्र गाउँदैछौ, होसियार। किनभने यहाँ कथा के आउँछ भने भगवानले गोपीका साथमा नृत्य गरेको कथा आउँछ। कुनै कुनै कोही पण्डितले नाटकीय ढङ्गले लौकिक नायक नायिकाको दृष्टिले यदि वर्णन गर्यो भने त्यो पण्डितको दशा के हुन्छ भन्दा आगामा पुतलीको दशा हुन्छ। त्यसकारण भगवानको चरित्र हो, खबरदार पण्डित, यसलाई गडबड रूपले व्याख्या गरौला, होसियार। पण्डितलाई सावधान गरेको अनि श्रोतालाई पनि सावधान गरेको। कहीँ कमजोरी वाचन गर्ने पण्डितले कमजोरी वाचन गरे भने श्रोताले सुधारेर सुन्नेछौ भनेर भगवान भनेको। भगवानले गोपीहरूलाई चीरहरणको अवस्थामा, वस्त्रहरणको अवस्थामा शरद पूर्णिमामा रासक्रीडा गर्छु भनिबक्सेको थियो। ती रात्रिहरू आए। भगवानले आफ्नी योग माया, भगवानकी दोडी माया छन्, गीतामा दोडी मायाको वर्णन छ। एउटी माया त्रिगुणात्मिका माया, दैवी हेषा गुणमयी मम माया दुरत्यया, त्रिगुणात्मिका जसले हामीलाई मोहित पार्छन्। एउटी माया योग माया, न मूढो यम नाभिजानाति योग माया समावृत। अर्की माया भगवानसँग रहने माया हुन्, ती चाहिँ योग माया हुन्। त्यो भगवानको लीलामा सहयोग गर्छन् ऊ चाहिँ, ती माया चाहिँ। र ती योग मायालाई भगवानले बोलाइबक्स्यो। योगमाया आइन्, योगमाया आइन्, मलाई किन आह्वान गरिबक्स्यो भनिन्। म रासलीला गर्छु, तिमी के मद्दत गर्छौ भनिबक्स्यो। भगवानले हजुरले बजाएको बाँसुरीको ध्वनि जुन गोपीका कानमा पुग्ने अधिकार छ तिनै गोपीका कानमा मात्रै पुर्याउँछु, अन्त अरूलाई पुर्याउँदैन। त भगवानले बाँसुरी बजाउनु त अरूका कानमा चाहिँ पर्दै पर्दैन, पुग्दै पुग्दैन, पुग्दैन। तिनै गोपीका कान। टाढाका कुरा किन गर्नु? यो मोबाइल लिएर एउटा टोक्रो झन्डा छ नि कालो, यहाँ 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 रेकर्ड गरिराखेको ठाउँ यो तारमा लागेको छ स्ट्यान्डमा।
त्यो एक कुरेतको टोक्रो छ, त्यो के गर्छ त्यसले भने मैले बोले मात्रै टिप्छ, त्यहाँ तपाईँहरू जति कराए नि आउनु दिँदैन त्यसले। एउटा प्राकृतिक भौतिक चिजले त्यति काम गर्छ भने ब्रह्माण्डको नायकले बजाएको वंशी भगवानको सिद्ध योग मायाले उनै गोपीका कानमा मात्रै पुर्याउँछिन् भन्नुमा के आश्चर्य। यदि होइन अरू मोबाइलले हो भने सबै टिप्छ, केटाकेटी कराएको पनि टिप्छ, यता पनि टिप्छ, सबै टिप्छ। यसले चाहिँ के गर्छ भने मैले जति बोल्छु त्यति कसैको बोली टिप्दैन यसले, दिने टिप्न दिँदैन। त्यो बिचको त्यो एक कुरेतभन्दा नि सानो छोटो छ, कति 4 इन्चीको टुक्रो होला, त्यसले दिँदैन कसैको बोली, ठ्याक्कै मेरो मात्रै बोली टिप्छ त्यसले। र भने अनन्तकोटि ब्रह्माण्डको नायक परब्रह्म परमात्माले बजाएको वंशी भगवानकी अन्तरात्मिका मायाले उनै गोपीका कानमा पुर्याउनुहुन्छ भन्दा कोही आश्चर्य कुरा होइन। अर्को सेवा के गर्छौ? ती गोपीलाई निर्विघ्नपूर्वक हजुरको वृन्दावनमा ल्याइदिन्छु। अर्को सेवा 5 कोषको वृन्दावनमा करोडौँ गोपीहरू नृत्य गर्ने स्थानसहित म अटाइदिन्छु भन्दा कसरी सम्भव हुन्छ? त्यत्र गोपीहरू कसरी हटाउन सम्भव हुन्छ भन्दा हजुरको पेटमा यशोदा महात्माले दाम्लाले बाँध्दा गोठभरिका दाम्ला सकिँदा पनि 2 अङ्गुल कम भएको थियो। कसको करामत हो? योगमायाको करामत हो। त्यसै गरी स्वीकार गरिबक्स्यो भगवानले। र ततोडु राजा ककब करेर्मुखम प्राच्या विलिम्मन अरुणेन सन्तमयी सचर षडीना मुदगा छुजो मृजन प्रिय प्रियाय इव दीर्घ दर्शनः। भगवानले पूर्व दिशामा पूर्णकलाले परिपूर्ण भएर चन्द्रमाको उदय भयो। पूर्णिमाका दिन, शरद पूर्णिमाका दिन भनेको शरद पूर्णिमाका दिन भनेको अस्तिका दिन जो गयो पूर्णिमा, कोजागत पूर्णिमा, यही पूर्णिमा भगवान राशिला गरेको। यसलाई शरद पूर्णिमा पनि भनिन्छ, कोजाग्रत पूर्णिमा पनि भनिन्छ। र आज त्यो चौथी हुँदैछ, अस्ति गएको पूर्णिमा हो। यस दिन साँझमा भगवानले यमुना किनारमा गएर विचार गरिबक्स्यो। त्यसरी यमुनाका चन्द्रमाका किरणले दिनभरि सूर्यका किरणले सन्तप्त भएका प्राणीलाई शान्ति दिलाउँदै चन्द्रमा पूर्व दिशामा धललल उदय भएर आइसके उपरान्त दृष्ट्वा कुमुदवन्तमखण्ड मण्डलम रमाननाभम नवकं कुमारुलम, ती चन्द्रमाका चाँदनीले सारा वृन्दावन व्याप्त भयो। मानौ लक्ष्मीजीको मुखारविन्द जस्तै दिव्य भयो। र चन्द्रमाका चाँदनीले बिल्कुल परिपूर्ण भएपछि जगौ कलम्बाम दृश्याम मनोहरम, गोपीहरूको मन हरण गर्ने गरिकन भगवानले प्रेम बीज भरेर बाँसुरी बजाइबक्स्यो। ती योगमायाले तिनी तिनी गोपी कानमा बाँसुरीको आवाज पुर्याउनु भयो। निशम्य गीतम तदनङ्गवर्धनम व्रजस्त्र कृष्ण गृहीत मानसा आजोगरन्यमलक्ष्यमा सयत्र कान्तो जबलोल कुण्डला। निशम्य गीतम, त्यो प्रेमलाई बढाउने भगवानको बाँसुरी योगमायाले पुर्याउनु भयो। गोपीहरूले 3 चिज त्याग गरेर आउनुभयो। 3 चिज के के त्याग्नुभयो भन्दा हाम्रा शास्त्रमा 4वटा पुरुषार्थ बताइन्छ। हाम्रा शास्त्रमा 4वटा पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष। पहिलो धर्म कमाउनु पर्छ, धर्मलाई साथमा राखेर धन कमाउनु पर्छ, धर्मलाई पछाडि राखेर होइन। धर्मलाई छोडेर कमायो भने अन्यायपूर्वक कमाउँछ, अधर्मपूर्वक कमाउँछ। कमाउनु त किन, घुस खाने पनि त कमाएकै हो, चोर्ने पनि कमाएकै हो, बेहिसाब अर्काको पैसाले कमाएकै हो नि। तर त्यो के हो? अधर्मपूर्वक हो। अधर्मपूर्वक कमाएको धन बढीमा 10 वर्ष रहन्छ, अनि उसको मूलधन लिएरै जान्छ, त्यसले कल्याण गर्दैन। त्यस कारणले धर्म पहिले साथमा राख्नुपर्छ, कमाउनुपर्छ। धर्मलाई साथमा राखेर धन कमाउनु, धर्म अर्थमा नै धन, अनि धर्म नै प्लस धर्मलाई साथमा राखेर सुख भोग भोग्नुपर्छ। सुख भोग भोग्दा धर्मलाई बिर्सियो भने मान्छेले व्यभिचार गर्छ, नखाने कुरा खान्छ, नगर्ने काम गर्छ। त्यसकारण धर्मलाई बिर्सनु हुँदैन। धन कमाउँदा पनि सुखभोग भोग्दा पनि धर्मलाई साथमा। यदि त्यति गर्यो भने धर्म काम मोक्षमा जिज्ञासा हुन्छ, मोक्ष प्राप्ति गर्ने जिज्ञासा इच्छा प्रकट हुन्छ। जब मोक्षको निकटमा पुग्छ, मोक्षका साथमा जाने बेला हुन्छ, त्यतिखेर धर्म अर्थका माइनस हुन्छन्, तिनीहरू ती छोडिन्छन्, ती धर्म अर्थ काम छोडिन्छन्, लौकिक धर्महरू। भगवान्ले गीताजीमा भन्नुभयो त, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, सबै धर्मलाई त्यागेर मेरो शरणमा आऊ भन्नुभयो नि। भगवानको निकटमा पुग्ने बेलामा लौकिक कुराहरू त्याग हुन्छन्। गोपीहरूले कसरी त्याग्नुभयो त त्यो चिज र भगवान कहाँ पुग्नुभयो, नभए त पुग्नुहुन्न थियो भन्दा पतिको सेवा गर्दै गरेका गोपी, जो बाँसुरी बज्यो नि कानमा सुने नि, पतिको सेवा गर्दै गरेका गोपीहरूले सुने, सेवा जस्ताको तस्तै छोडेर हिँडे। पतिको सेवा गर्दै छोड्नु धर्म त्याग हो नि, तर त्यस अवस्थामा अघि पछि होइन, त्यो अवस्था भगवानको निकटमा जाने अवस्थामा त्यो पनि त्याग हुन्छ। त्यहाँ पुग्ने सिँढी मात्रै हुन् ती धर्महरू, भगवान बाटो पुग्ने साधना मात्रै हुन् ती धर्महरू। धर्म अर्थ, कोही दुध तताउँदै थिए, कोही रोटी पकाउँदै थिए, कसैले सब्जी ओइरनलाई भुटुन तातिराखेका थिए, बाँसुरी बज्यो चटक्कै छोडिदिएर जानुभयो। भुटुन बल्ला कि रोटी डल्ला कि दुध उम्लेर जाला कि विचार गर्नु भएन। धन त्याग अघि पछि त्याग्न हुँदैन, तर त्यो अवस्थामा त्यो पनि त्याग हुन्छ। अनि मात्रै मोक्षसुर परमात्माका पुगिन्छ, नभए पुगिँदैन। काम, कोही गोपीहरू नुहाउँदै थिए, कोही गोपीहरू गाजा लाउँदै थिए, एउटा गाजामा आँखामा लाए, अर्को बाँकी छ, छोडेर हिँडे। पाउमा पाउजेब लाउँदै थिए, पाउजो लाउँदै थिए, एउटा लाए अर्को बाँकी थियो, छोडेर हिँडे। अब नुहाएर निक्लिँदै थिए, कोही अधवस्त्र लगाएको थियो, उपरि वस्त्र थिएन, कसैले माथिको कपडा तल, तलको कपडा माथि, जस्तो जस्तो। कोही रोटी बेल्दै थिए, हातमा बेल्ला बोकेर गए, कोही पस्किँदै थियो भोजन, डाडु बोकेर पुन्यु बोकेर गए कोही। त्यही अवस्थामा, त्यसै क्षण, त्यसै मुहुर्तमा हो परमात्मालाई प्राप्त गर्ने अवस्थामा चाहिँ अर्थ सबै त्याग हुन्छ। ती तीनवटा चिज त्यागेर गोपीहरू पुग्नुभयो। अचम्म गरी आएको देख्यो भगवान्ले। अचम्म भयो नि त। मैले अहिले भने नि जुन व्यतिक्रम, तलको कपडा माथि छ, माथिको कपडा तल छ, कहिले एउटै कपडा छ, कसैको हातमा पुन्यु छ, कसैको हातमा डाडु छ, कसैको पिठो लागिरहेछ हातमा। भगवान्ले भनेको स्वागतम भो महाभागा, गोपीहरूलाई वृन्दावन स्वागत छ। किन आयौ यस्तो आपत्ति गरेर? बाघ भालुले खेद्यो कि चोर डाकाले खेद्यो? यसरी आयौ तिमीहरू त, जबकि थाहा छ मेरो बाँसुरी सुनेर आयौ भन्ने। भगवान परीक्षा लिइबक्सिन्छ। भगवानको परीक्षामा पास हुन गाह्रो हुन्छ। भगवानको परीक्षामा पास हुन कठिन हुन्छ। परीक्षा दिने मान्छे योग्य हुनुपर्छ। कोही कोही त योग्य पनि हुन्छन्। बनारसमा एकजना नेपाली हुनुहुन्थ्यो, मैले नाम बिर्सिरहेको छु। आचार्य परीक्षामा 20वटा प्रश्न सोधेका थिए अरे। आचार्य परीक्षामा व्याकरणको 20 मध्ये कुनै 10वटाको उत्तर दिनु भनेर प्रश्न आएको थियो। उहाँले 20वटाको उत्तर लेखिदिनु भयो अरे। 20वटा मध्ये जुन मनपर्छ छानेर काट्नु भनेर छोड्यो। जुन मनपर्छ छानेर काट्नु भनेर छोडिदियो। त्यति विशिष्ट पनि हुन्छन् कोही व्यक्तिहरू। मैले यहाँ नाम बिर्सिरहेको छु, कुलचन्द्र गौतम र के उहाँको नाम। र परीक्षार्थी त्यस्ता पनि हुन्छन्। भगवान्ले यस्तो परीक्षा लिएको थियो, त चोर डाकाले खेद्यो कि बाघ भालु आयो कि किन आयो, स्वागत छ तिमीहरूलाई। हेर माता, तिम्रा माता पिताहरू हाम्रा नानीहरू हाम्रा छोरीहरू कहाँ गए होलान् भनेर खोज्दै होलान्, तिम्रा बच्चाहरू आमा आमा भनेर रुँदै होलान्। संसारको मोह प्रकट गरिदिनु भयो। अब भगवान्ले संसारको मोह प्रकट गरिदिनु भयो। मोहमा जो डुबेको छ भने मोहमा डुबेको भगवान कहाँ लागु हुँदैन, त्यो जानै पाउँदैन। त जब संसारको मोह छ भने उतै जान भगवान्को सिद्धान्त। मसँग अनन्यता छ भने मात्रै मेरो आइज। बालबच्चा छोराछोरी घर गृह धन सम्पत्तिमा मोह छ भने बस उतै, मैले व्यवस्था गरिदिएकै छ। होइन तिनीहरूमा मोह छैन चित्त भने मात्रै आउने भगवान्मा। तिमीहरूका घरमा तिमीहरूका मातापिताले खोज्दै होलान्, तिमीहरूलाई बोलाउँदै होलान्, तिमीहरूको गाई दुहुने बेला होला, बाछा रुँदै होलान्, बाछा कराउँदै होलान्, बिल्कुल मोह भटमा। अथवा हेर तिमीहरूले आफ्ना पतिलाई सेवा गर्दै गर्दै छोडेर आयौ, लाटो, पागल, भौलाहा, नराम्रो जस्तो पति भए पनि पति भनेको स्त्रीका लागि देवता बराबर हो, जानै पर्छ भन्नुभयो भगवान्ले। यावत कुरा भन्दा गोपीहरू जानु भएन। उहाँहरू त टप्पै टप्पा आँसु झारेर रुन पो लाग्नुभयो। दाहिने पाउका बुढी अम्लाले भुइँ खोस्न लाग्नु गोपीहरूले। एउटा नियम पनि के छ भने स्त्री जातिलाई पिर पर्यो भने पृथ्वी भुइँतिर हेर्छन् अरे, पुरुषलाई पिर पर्यो भने आकाशतिर हेर्छ अरे क्या। किनभने पृथ्वी स्त्री जाति स्त्री स्वरूप हो, आकाश चाहिँ पुरुष स्वरूप हो। सहायता मागेको पुरुष चाहिँ ऊतिर हेर्छ, स्त्री चाहिँ भुइँतिर हेर्छ अरे। भुइँ खोस्रे। ए गोपी हो किन खोस्रिन्छौ यहाँ भनेको, हामी घर नफर्किने गरी आएका हौँ, हजुरले स्वीकार गरिबक्सेन। अब यही बुढी अम्लाको नङले भुइँ खोस्रँदै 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 खाडल बनाएर त्यहाँ फलाना मर्छौँ, घर जाँदैनौँ भने त त्यसरी कहिले तिम्रो डुब्ने खाडल बन्छ र? म एउटा कोदालो ल्याएर भागभोगकै खनेर खाडल बनाइदिन्छु, ती फलाना मर नि त भन्नुभयो। त्यसरी मर्दा तपाईँलाई दया लाग्दैन? हामी त कृष्ण कृष्ण भन्छौँ, हजुर त्यो हेर्दै हेरिदिन्छौँ, रोइरहन्छौँ। हामी डुब्ने जस्तो खाडल बनाउन्जेल त दया लाग्ला नि त तपाईँलाई। त्यहाँ डुब्नेसँग सम्बन्ध होइन। गोपीहरूले भगवान्ले भने पतिव्रता नारीको धर्म जान्दछौ? जान्दछौ पतिव्रता नारी? एउटी पतिव्रता नारी पतिको सेवामा जीवन समर्पण गरेकी थिइन्। एक दिन पत्नीका काखमा शिर राखेर पति निदाएछन्। बामे सर्ने बालक रहेछ, सर्दै सर्दै गयो, आगामा पर्ने भयो, त्यो बालक नजिकै पुग्यो। पतिलाई बेउजाउँ भने पतिव्रता धर्म भङ्ग हुन्छ। अब बालकको सुरक्षा बालक जल्छ, आगामा पर्छ। सती नारीले भनिन्, अग्निदेव खबरदार, होसियार, सावधान, म मेरा पतिको धर्मलाई भङ्ग, पतिव्रता धर्म भङ्ग गर्न चाहन्न। तिमीले चन्दन जस्तो शीतल बनिदिनुपर्छ, मेरो बालकलाई जलाउन पाउँदौ न, नत्र श्राप दिन्छु भनेपछि बालकले गएर आगामा हात लगायो, सतीले श्राप गर्लिन् भनेर उहाँ अग्नि शीतल बने, अग्निले जलाउनु जलायो नि बालकलाई। त्यस्तो हुन्छ शक्ति, तिमीले आफ्ना पति छोडेर किन आयौ भनेर उहाँले भन्नु र किन आयौ भनेर भगवान्ले भनिबक्स्यो। गोपी भन्छन्, हजुरले जाने जस्तै पतिव्रता मैले पनि जानेको छु भने, हामीले पनि सुनेका छौँ पतिव्रताको धर्म, सुनिबक्स्योस्। के भन्छन् गोपीहरू भन्दा, हजुरले भने जस्तै एउटी पतिव्रता नारी थिइन्, पतिलाई भाइ भोजन नगराइकन 3 दिन पनि भोकै बस्थिन्। ती पतिव्रता नारी बस्थिन्। एक दिन पति 6 महिनाका लागि परदेश जाने भएछन्। उनले भनिन्, अब हजुरलाई भोजन नगराइ त म भोजनै गर्दिनँ, म के गरौँ, 6 महिना भोकै बसौँ कि के गरौँ भने। पतिले भने, किन त्यति लामो भोकै बस्नु र, मेरो एउटा फोटो राख्नु अनि भोजन बनाएर मेरो अगाडि राख्नु, जति बेला मैले भोजन गर्छु मेरो भोजन गरेको भाव गर्नु, ढोका बन्द गर्नु, एकाग्र चित्त गर्नु, अनि त्यस पछाडि प्रसादी सम्झेर तिमीले ग्रहण गर्नु भने। पतिले गए परदेश। त्यसै गर्थिन्, फोटाको पतिलाई भोग लगाएर अनि भोजन गर्थिन्। 6 महिना पुग्यो। एक दिन त्यही फोटो पतिमा उनी भोजन राखेर बसेकै थिइन्, ढोका लगाएको थियो, बाहिर साँच्चै पति आइपुगे। आवाज गरे, फलानी ढोका खोला खोला भने। गोपीहरू भन्छन्, त्यतिखेर उनका दुईवटा पति भए, एउटा फोटो रूपी पति, एउटा बाहिर आएको पति, साँच्चै पति। भनिबक्स्योस्, त्यो फोटो रूपी पतिलाई भोजन गराउँदै गर्दा उठेर हिँड्दा पनि पतिव्रता धर्म भङ्ग भएको उनलाई अनुभव छ। र साँच्चै पति आउँदा ढोका नखोल्दा त झन्नै पतिव्रता धर्म भङ्ग हुन्छ, के गर्नुपर्छ भनेर गोपीले सोधे भगवान्लाई। भगवान्ले भनेपछि गमार्ने हो त साँच्चै पति नआउन्जेल पो फोटो पतिमा भोग ला त, साँच्चै पति ढोकै खोल्नुपर्छ नि। हजुरकै प्रश्न, हजुरकै उत्तर। ब्रह्माण्डको सम्पूर्ण जीव जगतको पति को हो? भगवान हो, जगतपति भगवान हो कि होइन? हो हो। हामीले जब तक सच्चा परमात्माको आत्मरूपी पतिले, परमात्मा पतिले प्राप्त गरेनौँ, तब तक यो पाञ्चभौतिक देह भएका, हाड मांसको शरीर भएका पतिलाई पति मान्यौँ। हामीले आत्माको पति परमात्मालाई प्राप्त गरेपछि त हामी त्यसकारण त्यसै गरी छोड, त्यो फोटोहरू जस्तै हो।
अर्को पति हामीले हजुरलाई प्राप्त गऱ्यौँ भनेपछि भगवान्ले स्वीकार गरिबक्छ, भगवान्ले स्वीकार गरिबक्छ। उनीहरूले भने कि सन्त्यज्य सर्व विषया तव पादमूलम, सम्पूर्ण विषय वासनालाई हामी त्यागेर आएका हौँ भनेपछि अब कसैले हामीलाई घर जा भन्यो भने जाँदैनन्, बाउ बोकेर लगिदियो भने काम गर्दैनन्। लक्ष्मीजीको महती कृपाले यहाँ धरतीमा अवतार हुने हजुरलाई अवसर प्राप्त भयो, हामीले दर्शन हुने र हामी हजुरकै सेवामा तल्लीन छौँ भनेपछि भगवान्ले स्वीकार गरिबक्स्यो। वरिपरि गोपी, माझमा राधाकृष्ण, आनन्दले नृत्य आरम्भ भयो। जय जय श्री वृषभानुसुते, जय जय श्री वृषभानुसुते, गोकुल राजकुमारनुते, जय जय श्री वृषभानुसुते। रासक्रीडाको एउटा भजन गरौँ अनि अगाडिको प्रसङ्ग।
ब्रजे बसन्तं नवनीत चौरं गोपाङ्गनानां चतुकुलचौरम् अनेक जन्मार्जित पापचौरं चौराग्रगण्यं पुरुषं नमामि। श्री रास रासेश्वर भगवान को, श्याम सुन्दर भगवान को।
जय हो।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर, हामीलाई डाकेर रासलीला खेलौँ हाँसेर, रासलीला खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर, हामीलाई डाकेर रासलीला खेलौँ हाँसेर, रासलीला खेलौँ हाँसेर। यमुनामा गोपी सबै, यमुनामा गोपी सबै जल भर्न जान्थ्यौँ, जल भर्न जान्थ्यौँ। कृष्ण तिमी लुकी लुकी गाग्रो हाम्रो फोर्थ्यौ, कृष्ण तिमी लुकी लुकी गाग्रो हाम्रो फोर्थ्यौ। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर रासलीला खेलौँ हाँसेर, रासलीला खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर, हामीलाई डाकेर रासलीला खेलौँ हाँसेर, रासलीला खेलौँ हाँसेर। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो ऐली जस्तो लागेर, ऐली जस्तो लागेर, रासलीला खेलौँ हाँसेर, रासलीला खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रासलीला खेलौँ हाँसेर, रासलीला खेलौँ हाँसेर। बाँसुरी धुन सुनेपछि, बाँसुरी धुन सुनेपछि, माया मोह त्यागी, माया मोह त्यागी, रास खेल्न भनी आयो घरदेखि भागी, रास खेल्न भनी आयो घरदेखि भागी, ऐली जस्तो लागेर, ऐली जस्तो लागेर, रासलीला खेलौँ हाँसेर, रासलीला खेलौँ हाँसेर। वृन्दावनको बाकामा बाँसुरीको भाकामा, वृन्दावनको बाकामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रासलीला खेलौँ हाँसेर, रासलीला खेलौँ हाँसेर, रासलीला खेलौँ हाँसेर।
रासबिहारी भगवानको
जय हो।
वरिपरि गोपिनीहरू हुनुभयो, बीचमा राधा कृष्ण। आनन्दले झमझम रास क्रीडा भयो। तर जीवात्माको अभिमानको अङ्कुर, अभिमानको बीज हत्तपत्त मेटिँदो रहन्छ। गोपीहरूका मनमा अलिअलि अभिमान चाहिँ आयो। कस्तो अभिमान भने अघि त बहुत मुस्किलले स्वीकार गरिबक्स्यो नि भगवान्ले, अनेक परीक्षा लिएर स्वीकार गरिबक्स्यो। अब भने हाम्रा अधीनमा परिबक्स्यो, अब हामीले छोड्न, किन हाम्रो हाउभाउ कटाक्ष त विचित्र छ। भगवान्ले पत्याउँदै पत्याएन, उहाँले कति नृत्य गर्न जान्नुहुन्छ, के के छ कि लीला, के के छ उहाँको सङ्गीत भन्ने कुरा त बुझै बुझेनन्। हाम्रो हाउभाउ कटाक्षका फन्दामा परेर अब हामीलाई छोड्न सक्नुहुन्न, अब भने चक्करमा आउनुभयो भन्ने सम्झिए। कि त्यसो हो, प्रशमाय प्रसादाय तत्रैवान्तर्धीयत। राधिकालाई प्रसन्न गराउन, गोपीहरूलाई अभिमान शान्त गराउन भगवान जहाँको चाहिँ अन्तर्ध्यान हुनुभयो। नृत्य गर्दा गर्दै हुनुहुन्न एक्लै, राधाकृष्ण छँदै छैन, आफू घुम्दैछन् पलाक पोलो पलाक पोलो के अरे कहीँ पनि छैन, कतिबाट गएको पनि देखिएन। अब त कोलाहल भयो, अब त यस्तो कोलाहल भयो महाराज, कसैले गएर रुखलाई भगवान्लाई देख्यौ भन्छन् पागल भएर, कसैले तुलसीलाई भन्छन्, कसैले हरिणलाई ए तिमीहरूले देख्यौ कृष्णलाई जाँदै गरेको भन्छन्। ए तुलसी, एक तुलसी तिमी त भगवान्को चरणकी प्रिया हो, देख्यौ भन्दै घुम्दै गए, पत्ता लागेन। लीलाको अनुकरण गरे, कोही गोपी बने, कोही गोवर्धन बने, कोही के बने, गोवर्धन धारण गरे चाहिँ गरे, नाना तह गरे उनीहरूले गोपीहरूले, प्राप्त भएन। राधिकालाई लिएर जहाँ गइबक्स्या थियो, राधिकाको श्रृङ्गार गरिबक्सेछ भगवान्ले, त्यो श्रृङ्गार स्थली देखे। अनया राधितो ननम भगवान हरीश्वर, ल यिनले भने भगवान्लाई प्रसन्न गराइछन्, लिएर जानुभएछ भनेर देखे। राधिका र कृष्ण जाँदै लाँदा राधिकाका मनमा दया लाग्यो। कस्तो दया भने 6 महिनाको रात एउटै रात बनाइबक्स्यो भगवान्ले, गोपीहरूलाई छोडिबक्स्यो जङ्गलमा। 6 महिनाको रात एउटै रात भएको छ नि त, छोडिबक्स्यो।
अब त्यसरी चटक्क छोडिँदा गोपीहरूको के दशा भयो होला? फर्केर जानका निमित्त भगवान्ले अभिमान, राधिकाले अभिमानको अभिनय गरिबक्स्यो। म त हिँड्न सक्दिनँ, हजुर हिँड्ने भए मलाई बोकेर लगिबक्सोस्, होइन भने म त बसेँ भने खोत्रुक्क बस्नु। यिनलाई पनि अभिमान भएछ भनेर भगवान्को बालले त्यो के म बोकिहाल्छु नि, ल मेरा काँधमा चढ त भनेर टुक्रुक्क बसिबक्स्यो। राधिका काँधमा चढ्न लाग्दा त्यहीँबाट पनि अन्तर्ध्यान हुनुभयो। चाँडो चढ्न खोज्दा हुनुहुन्न। अब त राधिका एक्लै छक्क पर्नुभयो। अब कता जाने? फनक्क फर्केर यमुनामै आउनुभयो राधिका। अनि त भगवान् हराएको कुरा निवेदन गर्नुभयो। सबै मिलेर यमुना किनार गए। के भन्छन्? नानाथ रमण प्रेष्ठ क्वासी क्वासी महाभुज दास्यास्ते कृपणायामे सखे दर्शय सन्निधिम। हे नाथ, हे रमण, हे पृष्ठ, हे महाभुज, चारवटा सम्बोधन छन् भगवान्लाई गोपीहरूले गरेका, विशेष गरेर राधिकाले गरेका। हे नाथ भनेको हुनाले कालान्तर भगवान् श्रीनाथ रूपले प्रकट भइबक्सिन्छ। रमण भनेकाले राधारमणजी प्रकट भइबक्सिन्छ। पृष्ठ भनेकाले अत्यन्तै प्रिय राधा वल्लभजी र महाभुज भनेकाले बाँके बिहारी को स्वरूप हो। गोपीहरू एकत्र भए यमुना किनार आर्त पुकार गर्दै बोलाउँछन्। जयति तेदिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्रहि
दैतदीक्षतां दीक्षतावका त्वयिदिता सभास्त्वं विचिन्वते शरददाशये साधु जातसा सरसिजोदरा श्रीमुषादिता सुरतनाथ ते शुङ्कदासिका वरदनेन को नेह किं वद।
विषजलाव्यया
व्यालराक्षसा वर्षमारुता वैदुतानला विषमयात्मजा विषतो भया दृशवते वयं रक्षितामहो।
न खलु गोपिका
नन्दनो भवा नखिल देहिनामन्तरात्मधे विघ्नसार्थितो विषगुप्तये सकौ देवान् सात्वतं कुले विरचिता भयं वृष्टिदुर्यते चरणमेयसा संसिद्धिर्भयात् करसरोरुहं कान्तकामदं शिरसि देहिना श्रीकराग्रहं व्रजजनातिहं वीरयोषितां निजजनस्मया ध्वंसनस्मिता भज सखे भव किङ्करीष्मनो जलरुहानन चारुदर्शया
देहिनां
पापकर्षण तृणचरानुगं श्रीनिकेतनं खडिफलार्पितं ते पदाम्बुजं तृणकुचेषु न तृन्दिरिचयं मधुरया गिरा भगवाक्यया बुधमनोज्ञया पुष्करेक्षणा विधिकरीरिमा वीरमुह्यति रदर्शिधुना प्याययस्वन तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं
कविभिरीडितं कल्मषापहं कविभिरीडितं कल्मषापहं। रास बिहारी भगवानको गोपीहरू भन्नुहुन्छ जयति तेदिकम जन्मना व्रज।
जय हो।
हे कृष्ण, यहाँले यो वृन्दावनमा अवतार लिएपछि, ब्रजमा अवतार लिएपछि विश्वको शोभा बढेर गयो। कुन ब्रह्माण्ड भन्दा कृष्ण अवतार भएको ब्रह्माण्ड भन्ने शोभा बढेर गयो। यहाँ निधिवनमा, वृन्दावनको निधिवनमा निधिवन छ एउटा, यस्तो वन छ जहाँका वृक्षहरूका उँभो हाँगा छैन, सबै तल झुकेका छन्, निहुरेका छन्, पुरै वनभरि नै उधै मात्रै झुकेका छन्। किनभने रातै पछि त्यहाँ भगवान्को रासलीला हुन्छ।
लक्ष्मणजी आएर त्यो रासस्थलीको सफा गरिबक्सिन्छ। त्यहाँभित्र कोही बसो प्राणी भने त्यो तुरुन्तै भगवानको दर्शनको तेज खप्न नसक्छ, मूर्छा परेर मरिजान्छ। लुकेर बसेका कतिपय मान्छेको अहिले समाधिस्थल बनेको छ। त्यहाँ चरा चुरुङ्गी बाँदर, हजारौँ बाँदर छन्, राति सबै निक्लेछन् बाहिर, कोही भित्र बस्दैन। त्यो एरियाभित्र एउटा पनि प्राणी बस्दैन राति। पुजारी सुजारी त्यो मन्दिर छन्, पुजारीहरू कोही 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 बस्दैनन्। र यस्तो रासस्थलीको लक्ष्मीजीले निरन्तर सेवा गर्नुहुन्छ। गोपीहरूले भन्नुहुन्छ शरद ऋतुमा फुलेको कमलका परागको सुन्दरतालाई चोरी गर्ने भनेको त्योभन्दा पनि परम सुन्दर हजुरको श्री विग्रह लिएर कहाँ गइबक्स्यो र हे प्रियतम, हामीलाई किन मारिबक्स्यो? मैले कहाँ मारे भनिबक्सेला। 6 महिनाको रात एउटै बनाएर स्त्री जातिलाई बोलाएर जङ्गलमा छोडेर जानु मारे बराबर होइन त? अर्की गोपीले भनिन्, यदि मर्नु थियो, मराउनु थियो भने त कालिया नागले सबै विषैले बनाएका बेला यमुनामा मरि नै सकेका थियौँ नि कति त, ती मर्न दिएको भए हुन्थ्यो, त्यहाँ त बचाउनु भयो भएन। गोवर्धन पर्वतमा इन्द्रले पानी पारेर सबै डुबाएको थियो, डुबेर मर्नै आँटेका थियौँ, गोवर्धन उठाएर त्यहाँ चाहिँ बचाउनु भयो, वृषभासुरलाई बचाउनु भयो। हरेक कर्मबाट अहिले आएर हामीलाई किन मराउनुहुन्छ? एउटैले भनिन्, नखलु गोपिका नन्दनो भव, तपाईँ त यशोदा नन्दन मात्रै होइन नि त, यशोदा नन्दन होइन, अखिल देहिनाम अन्तर्आत्मन्त्री, सबै प्राणीका घटघटमा बसेर सबैको भाव बुझ्ने हो नि। हाम्रो मनमा भाव त खराब छैन नि, मा भाव खराब छैन, त्यस कारणले हामीलाई किन छोडिबक्स्यो? अर्की गोपीले भनिन्, होइन होइन, त्यो नखलु भन्ने जुन शब्द छ नि, न खलुलाई एउटै डिकमा जोड्यो भने के अर्थ हुन्छ अरे भने, नखलु भनेको नखै लुना त्यति नखलु, नङ्ग्राले हेरिने कसैको छाती चिर्ने तपाईँ निर्दयी, त्यस्ता निर्दयीलाई छाती चिरेर त मार्नुभयो, हामीले छोड्न के दया लाग्छ तपाईँलाई भन्ने अर्थ अरे क्या। अर्को तपाईँ नखलु हो, नृसिंह हो, निर्दयी हो। अर्कै गोपीले नै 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 सखी, त्यति कडा शब्द प्रयोग नगर, ब्रह्माजीको प्रार्थनाले लोक कल्याणका लागि यो धराधाममा हजुरको सवारी भएको हो। अर्कै ब्रह्मा भन्नुहुन्छ, अर्कै गोपी, कृष्ण हजुरको दिव्य हस्तकमल आफ्नो हाम्रा शिरमा राखिदिबक्स्यो। प्रणत देहिनाम पापकर्षणम, हजुरको फेरि विग्रह कस्तो भने प्रणत देहिनाम पापकर्षणम, शरणमा आएका भक्तको पापलाई नष्ट गर्ने, गाईका पछि पछि हिँड्ने अनि कालिया नागका फणमा नाच्ने, यस्ता चरणकमल हाम्रा हृदयमा राखिदिबक्स्यो। कृष्ण तब कथा अमृतम, हामीले के बुझेका रहेछौँ भने भगवानको कथा चाहिँ अमृत हो भन्ने बुझेका रहेछौँ, होइन रहेछ। मरेकाले पनि बचाउँछ भन्ने हामीले जानेको रहेछ। तब कथा अमृतम होइन होइन, तब कथा मृत, मरेको कथा रहेछ, कामै नलाग्ने कथा रहेछ। तपाईँका पछि लाग्यो त यी यस्तो हुँदो रहेछ, हेर्दा रुनुपर्ने। तपाईँको भक्ति गर्न थालेपछि न राम्रा लुगा लाउँछ, न जाडो छ किन चाँडै उठ्यो भन्दा पनि राति नै उठ्छ, खोक्दैछ, झोक्राइहाल्छ बिहान उठेर। तपाईँको पछि लाग्ने त दुर्दशै हुँदो रहेछ नि। त्यस हुनाले तब कथा मृतम। अर्कै गोपीले न त्यसो नभन, त्यसो नभन। अनि अर्कै गोपीले ए के भन्छ, प्रहसितम प्रिय प्रेम वीक्षण, हाम्रा घरमा आएर टक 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 ढोकामा आवाज गरिबक्सन्थ्यो, यसो हेर्दा पुलुक्क बाहिर हेरिबक्सन्थ्यो बालमुकुन्द कृष्ण। त्यो सम्झिँदा अहिले पनि बरेर आँसु आउँछन्। प्रहसितम प्रेम वीक्षण बिहार, यहाँले खेलेको, यहाँले खेलेको। एकजना भक्तले के भनेका छन् भने भगवानलाई विप्राध्वरे लज्जसे गोपालाजी र कर्दमे बिहारसे विप्राध्वरे लज्जसे, ग्वालाहरूका गोपीहरूका आँगनमा चाहिँ त्यो धुलै धुलो भएकन फेरि फेरि नाच्दै जानुहुन्छ। ब्राह्मणका ठुला ठुला यज्ञमा चाहिँ आउनुहोस् भने त्यहाँ चाहिँ लाज मान्नुहुन्छ तपाईँ। के अचम्म हो, ब्राह्मण बाबा यज्ञमा आउन चाहिँ लाज लाग्ने, गोपीहरूका ग्वालाहरूका आँगनमा चाहिँ त्यो धुलै धुलामा नाच्दै जाने, अचम्म लाग्यो।
अर्कै गोले भन्छन्, गोपालाजेर कर्दमे बिहेर विभ्रातरे लज्जसे ब्रुसे गोस त हुङ्कृतै स्तुति सधैँ। गाईले अम्मा गरे भने ए मेरो गाई कता गयो भने पलाक पुलुक गरेर गाई खोज्न जानुहुन्छ तपाईँ। तर गोसदै हुङ्कृतै विभ्रात धरे लज्जसे। अनि कोही भक्तले आर्त पुकार गरेर एक स्वरमा कृष्ण कृष्ण भन्दा चाहिँ हतपत दर्शन दिनु तपाईँ। हामीले पक्कै पनि थाहा पायौँ तपाईँलाई अधीनमा पार्न प्रेम चाहिँदो रहेछ। तपाईँ प्रेमका आँचलमा चाहिँ लुटुपुटु गर्नुहुँदो रहेछ। केवल कर्म मात्रै गऱ्यो भने प्रेम छैन भने तपाईँको दिग्दर्शन नै पाउँदो रहेछ व्यक्तिले। भनिन् अर्कै गोपीले एक एक के भन्छन् भन्दा त चलसी यद व्रजा चारयन् पशु नलिन सुन्दरम नाथ ते पद। बिहान तपाईँ गाई चराउन जब वृन्दावनतिर हिँड्नुहुन्थ्यो नि, हाम्रो तगारामा आएर तेरे रे मुरली बजाउनुहुन्थ्यो। अनि गर्मी महिनामा ठन्डा दही, जाडो महिनामा तातो दुध लिएर जान्थ्यौँ र हामी गर्मीमा यहाँलाई दही खुवाउँथ्यौँ, जाडो महिनामा दुध खुवाउँथ्यौँ, दर्शन गर्थ्यौँ। अनि वृन्दावन जानुहुन्थ्यो। फेरि दिन परीक्षा बेलुका हुन्छ, तपाईँ ठाउँका गाई फर्काएर आउनुहुन्छ, तगारामा आएर तेरे रे मुरली बजाउनु। अझै त तगारो भन्ने त सबै जान्दैछ नि त मान्छेहरू। अबका केटाकेटी तगारो सगारो बुझ्दैन, अब गेट भन्नुपर्छ। देखा बाबु दुईवटा वत्र पत्र लकडी गाडेर काठ तेर्छ, तगारो भन्छन्। र त्यसरी त्यो तगारोमा गएर आउनुहुन्थ्यो। अनि यहाँ हामी फेरि माखन मिस्री दही लिएर जान्थ्यौँ। यहाँका मुखारबिन्दमा धुलाले धुलै, त्यो गाईका खुरको धुलोले पुरा धुली धुसरी त्यो घुङ्ग्राले केस्दा नचिन्ने आँखा परेला समेत हुन्थ्यो। अनि फेरि हामी कपडाका आँचलले त्यो सबै धोएर सफा गरेर अनि राम्रो बनाएर माखन खुवाउँथ्यौँ। तर हामीलाई त चटक्क छोडेर तपाईँ जानुभयो कृष्ण, कस्तो निष्ठुरी, कस्तो निष्ठुरी। के भन्छन्? पतिसुतान्वया भ्रातृबान्धवा नखिल पतिसुतान्वया भ्रातृबान्धवा बान्धवा नखिल त्यच्युतागता। हामीले तपाईँभन्दा घर पनि छोड्यौँ, पति पनि छोड्यौँ, छोराछोरी पनि छोड्यौँ, सबै छोड्यौँ र आयौँ, तपाईँले हामीलाई चटक्क छोडेर जानुभयो। कति निष्ठुरी हुनुहुन्छ तपाईँ। तपाईँको यहाँ प्रादुर्भाव भएको त ब्रजवासीले सुख दिन पो हो त, दुःख दिन आउनु भएको हो त? अर्थोक्लो जेसुकै होस्, जानुभयो अरे जानुहोस्, तर यतेषु जात चरणाम्बुरुहंस्तनेषु भीतासनै प्रिय दधि मयि कर्कशेषु। हामी हजुरका सुकुमार चरण कमललाई हृदय कमलमा राख्दा होसले राख्छौँ अरे। हाम्रो जो हृदय कमल हो नि, त्यो कमलमा हजुरका चरण राख्दाखेरि बिजाउँछन् कि यहाँ भगवान्का हाम्रो हृदयमा राख्दा बिजाउँछन् कि भने जस्ता चरण कमल राख्थ्यौँ। तर यहाँले त के गर्नुभयो? त्यस्ता वृन्दावनका जङ्गलमा बिना जुत्ता चप्पल जानुभयो। कति काँडाले घोत्तो, कति कुशले घोत्तो, कति पिर पर्दो यहाँलाई भएर गोपीले भने त्यति गर्दा पनि आउनु भएन। हामी जाँदैनौँ घर, के गर्छौ? कन्हैया कन्हैया पुकारा करेंगे, लताओं में ब्रज की गुजारा करेंगे, कहीं तो मिलेंगे वो बांके बिहारी, चरण पड़ उन्हें हम रिझाया करेंगे। कन्हैया कन्हैया पुकारा करेंगे, लताओं में ब्रज की गुजारा करेंगे। उन्होंने छुड़ाए थे गज के वो बंधन, वो गज के वो बंधन, वही मेरे संकट मिटाया करेंगे। कन्हैया कन्हैया पुकारा करेंगे, लताओं में ब्रज की गुजारा करेंगे। उन्होंने नचाए थे ब्रह्मांड सारे, मगर अब उन्हें हम नचाया करेंगे। कन्हैया कन्हैया पुकारा करेंगे, लताओं में ब्रज की गुजारा करे। कन्हैया कन्हैया भन्छौँ, यही लतापताको भेदमा बस्छौँ, जाँदैनौँ घर, यहीँ मर्छौँ, जाँदैनौँ। त्यति गर्दा पनि आउनु भएन। रुरुदु सुस्वरम राजन कृष्ण दर्शन लालसा। धुरो धुरो रुनु भरे गोपीहरू बसेर, के का लागि? कृष्ण दर्शन लालसा बसेर रुनुभयो। भगवान कृष्ण कस्तो अचम्मको भने कतै जानुभएको रहेनछ, ती गोपी सँगै पो हुँदो रहेछ अरे। जता जता रुँदै हिँड्छन् नि गोपीहरू, यशोदाको बालो कृष्ण भन्ने कालो हामीलाई छोडिहालो भन्लान् कि के भन्दा रहेछन् त भएर सँगै सँगै पो हुँदो रहेछ अरे, बाहिर आएको होइन। कतरी भन्दा जतिखेर राधाजीबाट अन्तर्ध्यान हुने बेलामा, ध्यान दिएर सुन्नु होला, राधाजीबाट अन्तर्ध्यान हुने बेलामा र काँधमा चढ्नु भनेपछि यसो राधाजी निहुरिनु भएको थियो नि, त्यतिखेर राधाजीको सल सट्ट झरेछ र भगवान्का मुकुटमा परेछ। भगवान् त अन्तर्ध्यान भइहाल्नुभयो नि, राधेको सल त भगवान्सँगै गयो नि, त्यसले मुकुट ओढी ओढिकन गोपीहरूका माझमा आउनुभएछ। अनि अब मुकुट उनीहरू रोका छन्, रोका आँखाले कसरी देख्नु त भने मुकुटमा सबै मुख छोपिया छ, देखेनन्। अनि जता रुँदै हिँड्छ सँगसँगै हिँड्नुहुन्छ, के के भन्दा रहेछ सुनिरहनुहुन्छ। त्यति नगर्दा पनि वरिपरि बसेर धुरो धुरो रोएपछि फत्त घुम्टो अगाडि बक्सो। रासबिहारी भगवानको किन रोका गोपी हो? किन हो? किन हराउनु भन्नु भने माझमा हुनुहुन्छ, नहराएको भन्नु भने यत्रो बेर भेटेको होइन फेरि। त्यसो भए त पहिल्यै रुनु भएको भए त, गोपीहरू पहिल्यै रोका भए त भगवान्ले पहिले आउनु हुने रहेछ नि। रुन पो ढिलो गरेछन् अरे, रुन आउनु पर्यो नि त, रुन पनि आउनु पर्यो नि, त्यसै त रुन आउँदैन। ल आँसु निकाल त आँसु आउँछ त त्यसै। एकजना महात्माले 60,000 वर्ष पान पिएर तपस्या गर्नुभयो, 60,000 वर्ष भगवान्ले दर्शन दिइबक्स्यो। महात्माले भन्नुभयो, प्रभु मैले साह्रै लामो तपस्या गरेर कठोर, मैले गरे जस्तो तपस्या कसैले एक अहोरात्र गर्छ भने 1000 अश्वमेध यज्ञको फल प्राप्त गर्छ। हो, 60,000 वर्षमा मेरा जम्मा कति अहोरात्र भए र एक अहोरात्रको 10,000 यज्ञका दरले मलाई कुन कुन लोक कहाँ कहाँ कस्तो कस्तो वैभव वरदान दिने हो छुट्याएर दिनुपर्छ। एउटा वरदान दिएर सुटुक्क भाग्न पाइँदैन। भगवान्लाई आचो आचो बनाए बाबाजीले। भगवान्ले भनेपछि महात्मा चाहिँ साह्रै ठुलो तपस्या गर्नुभएको छ, मलाई 7 दिनको अवधि दिनुहोस्, हिसाब चाहिँ गरेर ल्याउँछु भनिबक्स्यो। गइबक्स्यो, महिना दिन लागोस्, जब 60,000 वर्ष गरे अब पनि गर्छु भन्नुभयो। जानुभयो महात्माजी, अब तपस्या गर्नुभयो, अब भने मालामाल हुने भइयो भनेर इन्द्रलोक चन्द्रलोक वरुणलोक कहाँ कहाँको महाराजा अधिराज बन्ने हो भएर तपस्या गर्नुभयो। एउटा त्यो एरियामा एउटा मात्रै तलाउ थियो, त्यसमा पोखरी थियो, त्यहाँ गएर पानी पिउनु रहेछ र नुहाएर पानी मात्रै पिउनु थियो, अर्थ खानु थियो। अनि आएर तपस्या गर्नुहुन्थ्यो। भोलिपल्ट जाँदा त 4 भागको 1 भाग मात्रै, आधा पानी घटेछ अरे, सट्टै। राम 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 कस्तो खडी लागेछ, 60,000 वर्ष नघटेको पानी कति घटेछ है भएर नुहाएर पानी पिएर आउनुभयो, तपस्या गर्नुभयो। अर्का दिन जाँदा त 4 भागको 1 भाग मात्रै छ। ए राम सुक्छ कि क्या भनेर तपस्या नुहाएर तपस्या गरेर आउनुभयो। अर्का दिन जाँदा त कमिला हेर्दैछन्, थोपो पानी छैन। अब भगवान् आउने दिन आज 3 दिन भइगयो, 4 दिनपछि आइबक्सिन्छ, भोकै भयो भने तिर्खै भयो भने तपस्या गर्नु पऱ्यो भनेर आएर थाल्नुभयो। मन लागे भयो, तिर्खाले हुरुक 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 हुन थाल्यो, खरो भयो, जिब्रो चाँसेन त के को तपस्या हुनु। अब पहिले पानी खोज्नु पऱ्यो, यो जङ्गलमा पानी भेटेर पानी पिउनु त घाँटी भिजा तपस्या गर्नु पऱ्यो। 4 दिन हो, भगवान् आएपछि त मालामाल भइजान्छ नि भनेर खोज्न जानुभयो। जाँदा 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 बिहान हिँड्नुभएको 10-11 बजी बल्ल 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 एउटा जङ्गलबाट निक्लिँदा घोरेटो, दुई किसिमका बाटा हुन्छ, 3 किसिमका बाटा हुन्छ, एउटा मूल बाटो, एउटा गोरेटो बाटो, एउटा घोरेटो बाटो। मूल बाटो चाहिँ सबै हिँड्ने, ठुलो गाडी साडी हिँड्ने। गोरेटो भनेको चाहिँ जङ्गल गाउँ गाउँतिर मान्छे ओहोरदोहोर गर्ने, जहाँ प्रष्ट देखिने। अनि घोरेटो भनेको चाहिँ यहाँबाट मान्छे हिँडेका हुन् कि हो कि हो कि जस्तो हो कि बाटो, त्यसलाई घोरेटो बाटो भन्छ। हो त्यस्ता बाटामा पुग्दा त एउटी नारी जोत्न गएका पतिलाई खाजा पुर्याउन एक लोटा पानी र त्यो खाजा लिएर जाँदै रहेछ। माताजी राधेश्याम राधेश्याम, कहाँ हिँड्नुभएको? मेरा पति जोत्न जानुभएको छ, खाजा र पानी पुऱ्याउन आँटेको। म यस्तो यस्तो महात्मा हुँ, मलाई साह्रै खरो भयो, मलाई पानी दिनुहोस् न भने। अँ पानी दिन्न, यो क्षेत्रमा पानी पाइँदैन, मेरा पतिलाई यति खाजा र यति पानी ठिक्क हुन्छ, दिन्न भने। मैले त यस्तो तपस्या गरेको छु, मैले 60,000 वर्ष मैले गरे यस्तो तपस्या, कसैले अहोरात्र गर्यो भने 1000 अश्वमेधको फल पाउँछ भन्नुभयो। चाहिँदैन तपस्या, तपाईँले राख्नु, एक अहोरात्रको दिन्छु तपाईँलाई, पानी दिनुहोस् न एक लोटा, चाहिँदैन। 10 अहोरात्रको दिन्छु, दिनुहोस् न। एक महिनाको दिइनन्, एक वर्षको दिन, 1000 वर्षको फल दिन्छु म, दिनुहोस् न त, दिइनन्। 2000, 4000, 15,000 वर्षको तपस्या दिइनन्। 30,000 वर्ष तपस्या फल दिन्छु, देऊ न पानी मलाई भन्नु। कति तपस्या गर्नु छ तपाईँले? 60,000 वर्ष। मलाई कति दिनुभयो? 30,000, आधा। ल आधा लोटा लिनुहोस्, तपाईँले आधा तपस्या दिनुभयो, आधा लोटा लिनुहोस् भनेर नापेर कमण्डलमा आधा लोटा खनाइदिन् ती माताले। त्यसैले घाँटी भिजाएर आएर तपस्या गर्नुभयो। भगवान् आउने बेला भएको थियो। भगवान् त एकछिनमा त टुप्लो काहीँ बक्स्यो, अनि कापी पनि बोक्नु भएको छ, कलम सलम बोक्नु भएको छ, हिसाब किताब। मेरो फल ल्याइबक्स्यो, हिसाब गरेर भन्दा ल्याएँ, गरिदिनु भयो मजैले, ल्याएँ, वर्षको हिसाब गरेर मिलेन फेरि गर्छु भनिबक्स्यो। ल कहाँ कहाँ कुन कुन लोक दिनुहुन्छ मलाई भन्दा त तपाईँले कति तपस्या गरेको अरे? 60,000 भन्यो। होइन, अहिले बाटो आउँदा मैले सुने 30,000 त आधा लोटा पानीमा साट्नु भयो अरे हो, त्यो पानी ल्याउने कोही होइन, उहाँ नै हो श्रीमानजी, स्त्री भएर आउने उहाँ नै हो, साट्नु भयो अरे भनेको। अलि शान्त हुनुभयो, त्यहाँ चाहिँ अलिक गाह्रै भयो, पानी साटियो, 30,000 अझै छ मेरो, फेरि गरिदिनु भयो। तपाईँको 30,000मा बुन्दै लागेको छैन, ठिक छ। तपाईँले यतिन्जेल के खाएर तपस्या गर्नुभयो? पानी पिएर। कहाँको पानी? तलाउको पानी। त्यो तलाउ तपाईँले खन्या हो? होइन। तपाईँका बाबुले खन्या हो? बाजेले खन्या हो? कसले खनेको? यो त सबै विश्व हजुरकै हो। ए यतिन्जेल तपाईँले मेरो पो पानी पिउनु भएको छ त? तपाईँको चलन के रहेछ भने आधा लोटा पानीमा 30,000 वर्ष साट्ने गर्नुभएको रहेछ। यतिन्जेल मेरो पानी कति पिउनु भयो, टोइलेट जाँदा कति खर्च गर्नुभयो, नुहाउँदा कति खर्च गर्नुभयो, आधा लोटाको 30,000 कतिले खुरुक्कै तपस्या ल्याउ त साधु भनेको त साधु मूर्छा पऱ्यो। भगवान् अन्तर्ध्यान हुनु। साधना गरेर कसैले भगवान्लाई प्राप्त गर्न सक्छ? मैले यति भजन गरेँ, यति नाम जपेँ, यति तपस्या गरेँ, मैले यति तीर्थ, साधनाले कहिल्यै कहिल्यै भगवान्लाई प्राप्त गर्न सक्दैन। कति नै अर्बौँ वर्ष गरेर साधना प्राप्त गर्न सक्दैन, सक्दै सक्दैन, अकाट्य। तर बिना साधना पनि प्राप्त गर्न सक्दैन, बिना साधना पनि तपस्या प्राप्त गर्न सक्दैन। के चाहिँ हो त भन्दा साधना, किनभने भगवानको दर्शनजन्य जुन मूल्य हो नि त्यो जीवको तपस्याले बराबर हुन सक्दैन अरे क्या। भगवान दर्शनजन्य जो मूल्य हो, अब एक किलो हिराको मूल्य हाम्रा घरबारीले भेट्छ त भने, हाम्रो घरबारी भेट्छ भेट्दैन नि, ए ऊ त एकै किलो मात्रै हो नि हिरा। त्यस्तै भगवानको दर्शनजन्य जो मूल्य हो त्यो हाम्रा त कुनै सत्य भेट्दैन। के हो त भन्दा साधना गर्दा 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 हार्दछ व्यक्ति, खोइ गर्छ, रुन्छ। रुन्छ भने के भने आत्मसमर्पण, आत्मसमर्पण गर्छ, मेरो केही लागेन प्रभु, कृपा गरिबक्स्यो। केटाकेटी स्कुलबाट आउँछन्, ऊ पर झोला, पर गेटमा झोला फ्याँक्छ, आमा भोक लाग्यो भन्दै रबाब देखाउँछ है केटाकेटी, भोक लाग्यो भन्छ, झोला उहीँ छोडी पो हाल्छ। अनि भोक लाग्यो भन्या भन्छ, फाइ फाइ फुइ गर्छ, अँ बाबु आइज न आइज, जुत्ता खोल लुगा खोल म खानिदिइहाल्छु नि भन्छ, भोक लाग्यो भन्या भन्छ, भड्याङ र भुडुङ गर्छ, यताउति गर्छ। अब आमा त टेर पुछार लाउँदैनन्, भोक लाग्यो भनेर लडीबडी गरेर जब हात खुट्टा फ्याँक्न थाल्छ नि, लु उठ उठ आइज आइज आइज। अब उसले त आत्मसमर्पण गर्यो नि त, उसको रबाब सक्यो आत्मसमर्पण। त्यो अनि आमाले पनि लु उठ उठ अब आइज भएर उसलाई खुवाइपियाइ गर्छन्। त्यस्तै जीवात्माले साधना गर्दा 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 पार लाग्दैन, हार्छ, अनि केही नलाग रुन्छ बसेर, हारेको हो नि रोएको त हो। गोपीहरूले खोज्नुभयो, सोध्नुभयो, लीलाको अनुकरण गर्नुभयो, बोलाउनु केही नलागेपछि बसेर रुनुभयो, तब मात्रै भगवान प्राकट भइबक्स्यो। भगवान साधन साध्य होइन, भगवान कृपा साध्य हो। साधना गर्ने, साधनाको अभिमान नगर्ने, उहाँको शरण पर्ने, हजुरले जे गरिबक्नुहुन्छ भन्ने उहाँको महती कृपा हुन्छ। यसरी प्राप्त गरेपछि त महाराज अब त के भन्छन्, अघि त गल्ती गरेर च्याप्पै समात्यो भगवान्लाई, कसैले चरणमा समाते, कसैले हातमा समाते, कसैले एकजनाले चाहिँ फोटो खिच्नु भयो अरे, क्यामेराले मोबाइलले होइन, राधिकाले चाहिँ चरणदेखि शिरसम्म हेर्नु भयो अरे। सट्ट त्यो विग्रह यहाँ धारणा गर्नु, जहाँसुकै जानुहोस् अब यही रूपको चिन्तन गर्छु, यही माधुरीको चिन्तन गर्छु भन्नुभयो अरे। अनि त्यसरी गरे, कसैले ताम्बुल दिए, कसैले के गरे। अब धेरै बेर आमाले छोडेपछि छोराछोरी कति रुन्छ, आमाले फुल्याएको दुध खाँदा खाँदै हुक हुक गरिरहन्छ है घन्टौँसम्म, फुल्याउँदा फुल्याउँदा गर्दा पनि उसको त्यो पीडा जो हो नि मनको, मलाई यत्रो बेर छोडेर, मलाई एक्लै पारेर, मलाई भोकै राखेर भनेको त हो नि उसले, बोल्ने नजाने पनि। त्यस्तै गोपीहरूका मनमा बडा भगवान्सँग कस्तो हामीलाई 6-6 महिना यसरी छोडिबक्स्यो, हामीले सबै त्यागेर आउँ भन्ने पीडा छ। उनीहरूले लगेर यमुना किनारे भगवान्लाई आफ्ना उत्तरीय सल बिछ्याए, बसाए, यता फर्काएर बसाए, यता फर्केको गोपीहरू बसे। एउटा प्रश्न छ हजुरसँग भने, ल गरिबक्छु, गर भनेको भगवान्ले गर भनिबक्छु। गोपीहरू के भन्छन्? भजतो नु भजन्तेक एक एत विपर्ययं नोभयं भजन्तेक एत नो ब्रूहि साधु हो। एउटाले अर्कालाई मद्दत गर्छ कसैले, अनि अब उसले मद्दत गरौँ मलाई भनेर, जस्तै मैले 10,000 रुपियाँ सापट दिएँ कसैलाई उदाहरणका लागि, उसले पनि मलाई काम पर्दा दियो, अब त्यहाँ के प्रेम हुनु र के भक्ति हुनु र, उसले मौका पर्दा दियो, उसले पनि मौका पर्दा दियो, त्यहाँ धर्म हुँदैन। अर्को गोपीहरू सोध्छन्, एउटाले अर्कालाई मद्दत गरो, मद्दत गर्ने चाहिँ गर्दैन, तर मद्दत गरिने चाहिँ गर्दैन, गर्नेवाला चाहिँ आजीवन मद्दत गरिरहन्छ, त्यो कस्तो हो भन्दा त्यो चाहिँ मातापिता र छोराछोरी जस्तो हो भन्नुभयो। मातापिताले छोराछोरीलाई जन्म दिन्छन्, हुर्काउँछन्, बढाउँछन्, पढाउँछन्, ठुलो पार्छन्, अनि माथि राजधानीतिर गएर पढ्दा पढ्दा जागिर पनि लाग्छ, उतै घर किन्छ, गाडी किन्छ, मोजमजा गर्छ। बाबुआमाको बेहाल छ घरमा, गरिब छन्, छैन केही, एक कौडी पठाउँदैन पनि, न कहिले टेलिफोन गर्छ, न आउने त कुरै भएन, तैपनि बाबुआमाले सराप दिँदैन अरे क्या त्यसलाई, गरी खाओस्, उसको राम्रो होस्, भलो होस्, हाम्रो दुःख त छँदैछ नि हामीसँग भएन। कहिल्यै मातापिताले सन्तानलाई नराम्रो सोच्दैन अरे क्या, ती चाहिँ मातापिता जस्ता हुन्। अब अर्को, एउटाले अर्कालाई मद्दत गर्यो, त्यो मद्दत गरिने मान्छे कस्तो छ अरे भने मद्दत गर्नेलाई ता गर्दैन भने नगर्नेलाई के गर्थ्यो हो, त्यो चाहिँ कस्तो हो भनेर प्रश्न गर्दा भगवान्ले भनिबक्स्यो ती चाहिँ चार प्रकारका हुन्छन् भनिबक्स्यो। के के चार प्रकार? आत्माराम, आप्तकाम, अकृतज्ञ, गुरुद्रोही। भगवान्ले भनिबक्स्यो। ध्यान दिने कुरा चाहिँ आत्माराम भनेको आफैमा रमाउने, कोही नचाहिने। आप्तकाम भनेको आफैद्वारा आफ्नो कामना पूर्ण भएको, कसैको आवश्यक नपर्ने ऊ पनि। अकृतज्ञ भनेको गरेको उपकार नदेख्ने। गुरुद्रोही भनेको गुरुमा द्रोह गर्ने, गुरुमा द्रोह भने गुरुसँग लडाइँ गर्ने, गुरुसँग मुकाबिला गर्ने, त्यो कस्तो हो भनेर गोपीले सोधे। अब भगवान्ले भनिबक्स्यो त्यो कस्तो हो भनेर भगवान्ले भन्दा गोपीहरूले भने उहाँ आत्माराम हो त, आफैमा रमणा गर्ने हो होइन। यदि त्यसो हो भने साकारबाट निराकार हुनुपर्ने, निराकारबाट साकार हुनुपर्ने थिएन। भगवान निराकार पनि हो नि त, निराकार पनि हो। कस्तो निराकार भनेको के हो भन्नु होला? सलाईभित्रको आगो निराकार हो, लाइटरभित्रको आगो निराकार हो, आकार छैन नि त्यतिखेर। सलाई कोरेपछि के देखिन्छ? आकार देखिन्छ। त्यो भगवान निराकार भएर होइबक्छ नि त सत्ता, त्यो सलाईभित्र अग्नि सत्ता त हुन्छ नि, तर नकोरुन्जेल त निक्लिँदैन नि। त्यस्तै भगवान निराकार हो, सत्तावान होइबक्छ, त्यो निराकार र साकार रामकृष्णको रूप लिनुपर्ने थिएन। त्यस आप्त काम हो त आफैमा कामनाले पूर्ण भएको, त्यो पनि होइन। यदि आफैमा कामना पूर्ण थियो भने गोलोक वैकुण्ठ साकेतबाट यो पृथ्वी तल अवतार लिन आवश्यक थिएन। भक्तको खाँचो परेर त आउनु भयो हो नि पृथ्वी तलमा, होइन। गुरुद्रोही भयो त उहाँ, गुरुमा द्रोह गर्ने हो, आफ्ना र अकृतज्ञ हो, गरेको उपकार नदेख्ने हो भन्दा उहाँलाई चौथै नम्बरमा राख्नुपर्छ भने गोपीले। के हो भन्दा त गुरुद्रोही, भगवान्लाई गुरुद्रोहीको दोष लागेको गोपीले। तपाईँ गुरुद्रोही हो भने को हो मेरो गुरु भन्दा वयम गुरु, अब तपाईँका गुरु हामी हौँ। ल गोपीले ठाडै हामी तपाईँका गुरु हौँ भने कुन विद्यालय पढायो कि के मन्त्र शिक्षा दियो? कि शिक्षा दिने गुरु हुन्छ कि दीक्षा दिने गुरु हुन्छ? त्यो दुईटा कुरा हो। कि पढाउने गुरु हुन्छ कि मन्त्र दिने गुरु हुन्छ? शिक्षा दियो दीक्षा दियो भन्दा हामीले शिक्षा दियौँ। के शिक्षा दियौ? हजुर सानो बालमुकुन्द हुँदा तपाईँलाई त्यो पिताम्बर बाँध्न आउँदैन थियो, हामीले मसक्कै यसरी बाँध्नुपर्छ न ललितले सिकाएको हो कि होइन? हो। तपाईँले त्यो मुरली बजाउन आउँदैन थियो, पी पी गर्नुहुन्थ्यो, हामीले यसरी लाएर अम्ला चाल्नुपर्छ भनेर सिकाएको हो कि होइन? बालकमा हो। माखन खान आउँदैन थियो, सबै रालै राल भएर बिल्ली बाटो हुन्थ्यो, हामीले डल्ला पारेर कपला कपला खानु सिकाएको हो कि होइन? हो। तपाईँलाई नाच्न आउँदैन थियो, घरभित्र लगेर अनि ढोका लाएर आफू नाचेर माखन दुकी घनोसो भएर आपा नाचे मोय नचावे, हामीले नाच्न सिकाएको हो कि होइन? अहिले नाच्न जान्ने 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 नै भएर हामीलाई त चुली नागेर छोड्नुभयो तपाईँले, तपाईँ गुरु हो कि होइन? हो। गुरुलाई त्यसरी छोड्नुहुन्छ 6-6 महिनाको रात बनाएर भन्दा त भगवान्ले कान समाइदियो। बिल्कुल कान समाइदियो। नपारयेयं निरवध्य संयुजा स्वसाधु कृत्यं विबुधायुषा विव यामा भजन दुर्जन गेय श्रृङ्खला समृद्ध तद्वा प्रतियादु साधुना। गोपी हो, तिमीहरूको ऋण तिर्न चाहे भने देवताको आयु बराबर आयुले पनि ऋण तिर्न म सक्दिनँ। त्यति तिमीहरूले सबभन्दा कठोर काम के अरे भने संसारको मोह त्याग, दुर्जर गेय श्रृङ्खला। तिमीहरूले त्यो मोहलाई त्याग गरेर आएर मेरो जुन मेरा भजन गर्यो, मुख्य कुरो अन्तर्ध्यान हुँदा पनि गएन नि त घर। सबभन्दा ठुलो प्रमाण क्या, अन्तर्ध्यान हुँदा पनि। हिजो एउटा कथा आएको थियो, सबै भन्न भ्याइँदैन। मथुराका चौबे ब्राह्मणीलाई ले भगवान्ले भोजन गराए, अनि पतिले नजाऊ नजाऊ भन्दै आएका थिए, लो घर जाऊ भन्नु भगवान्ले भोजन गराए। अब हामीलाई पतिले स्वीकार गर्दैनन्, हिजो नजाऊ नजाऊ भन्दै भन्दै आएका छौँ भने, ए स्वीकार गर्दा जानेर छौ नि, ल स्वीकार गर्छन्, पछुतो छ उनीहरूलाई। गएको त ओहो हाम्रा पत्नीले चाहिँ भगवान्को दर्शन पाए, हामी चाहिँ बेकार बस्यौँ, उनीहरूलाई पछुतो भयो। तर गोपीहरू अह यहाँ सुन्नुभयो त, अहिले कुनै हालतमा गएन। त्यसो हुँदा तिमीहरूको ऋण मैले तिर्न चाहेँ भने देवताको आयु बराबर ऋण आयुले पनि म तिर्न सक्दिनँ। एउटै छ उपाय ऋण तिर्ने, मिनाए गरिदियो भने मात्रै हो। तिमीहरूले ऋण मिनाए गरिदियो भने मात्रै हो, अघि तमसो यत्तिकै च्यातिदियो भने मात्रै हो, नत्र भने म ऋण तिर्न सक्दिनँ भन्दा गोपीहरूले भने एउटा शर्तमा हामी आधै ऋण मिना गर्छौँ हजुरलाई, एउटा शर्तमा। शर्त चाहिँ राख्छौँ, के शर्त? हामीलाई कहिल्यै नछोडिबक्सोस्, हामी हजुरका साथमा रहौँ, हाम्रो आधै ऋण मुक्त हजुर भने गोपीहरूले पनि। अनि भगवान्ले फेरि बिचमा राधाकृष्ण हुनुभयो, हुने विचार गर्नुभएको थियो। गोपीहरूले पनि त्यसरी हुँदैन भने, किनभने विश्वास भएन नि त। अघि वरिपरि गोपी माझ राधाकृष्ण हुँदा त फुतै हराइहाल्नुभयो। गोपीहरूले पनि हामी जति ओढी छौँ त्यतिवटा कृष्ण हुनुपर्छ भने, प्रत्येकले हात समाउन पाउनुपर्छ भने, एउटै कथा कति हजारजना लाखजना हात समाउनु। अनि त भगवान्ले जति गोपी थिए, एक गोपी एक कृष्ण, एक गोपी एक कृष्ण, एक गोपी एक कृष्ण, बिचमा राधाकृष्ण। आनन्दले झमझम नृत्य भयो, आरोह भयो, अवरोह भयो, लीला भयो, जलक्रीडा थलक्रीडा भयो। परीक्षितले भन्नुभयो, सुखदेव गुरुजी, यसरी गोपीहरूका साथमा नाच्दा कलियुगका मान्छेले दोष दृष्टिले हेर्दैनन् भन्नुभयो। यसो कथा सुन्दा यो कथा अब यो त द्वापरान्तको हो नि। पछि कलियुगका मान्छेले, कलुषित चित्त भएका मान्छेले गोपीसँग नाच्ने कृष्ण भनेर दोष दृष्टिले हेर्दैनन्, सुन्दैनन् भन्नुभयो नि। भन्दा सुखदेवजीले झर्किनु भयो यहाँनिर, मैले तपाईँलाई शिशुपाल वधको कुरा भनेको थिइनँ। बनारसमा गङ्गाजी छन्, कमसेकम पनि 20,000 जति नाला गङ्गाजीमा जान्छन् बनारसमा। त्यो बजारका नाला सबै गङ्गाजीमा हाल्छन्। कहाँ हाल्नु अन्त ठाउँ अब त हाल्नु। सारा नालाहरू गङ्गाजी जान्छन्। 10 कोस जाने बित्तिकै गङ्गाजल जस्ताको तस्तै हुन्छ। जस्ताको तस्तै प्रमाण के छ भन्दा त्यहाँको गङ्गाजल ल्याएर 10 वर्ष राख्नु किरा पर्दैन। अरू नदीमा किरा पर्छ, गङ्गाजलमा 10 वर्ष 50 वर्ष राख्यो भने किरा पर्दैन। त्यो हजारौँ नाला मिसिएका किरा, त्यो गङ्गाजीको जलको महिमा हो, क्षमता। किन भगवान् स्वयं पग्लेर आउनु भएको हो नि गङ्गाजल हो। त्यस्तै समर्थ नदीमा ती नालाहरू सङ्लिए चाहिँ भगवान्मा त्यो दोष हुँदैन। अर्को कुरा, आगोमा तपाईँ चाहे दाउरा लाउनुहोस्, चाहे तिल लाउनुहोस्, तरु लाउनुहोस्, बिष्टा लाउनुहोस्, आगोले त खरानी बनाउने हो। कसैले बिष्टै लगाइदिएछ भने पनि आगोले खरानी बनाउँछ। भने भगवान श्रीहरिमा गएर जीवको जो चित्त हो यो वासना घुटिन्छ, दिव्य बन्छ। त्यसरी हुन सक्दैन। भगवानको भजन गर्ने सन्त महात्माहरू त वासना रहित हुन्छन् भने अनन्तकोटि ब्रह्माण्डको नायकको कुरा त के गर्नु भनेर उहाँले जसले यो रासलीलाको प्रसङ्गलाई एकाग्र मनले चिन्तन गर्छ र पाठ गर्छ भने काम वासना रोग शान्त भएर भगवानलाई प्राप्त गर्छ भनेर रास पञ्चाध्यायको उपसंहार गरियो। अब मामा घर जाने कुरा छन् हिजोदेखि। मामा घर जा, मामाको खबर के छ? मामालाई सन्निपात भएको छ, मामा घर जाउँला, एकपल्ट हरिनाम ल्याउँ रास लीलाको, अनि अगाडिको प्रसङ्ग। रासबिहारी भगवानको
जय हो। श्री रास रासेश्वर भगवानको। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज सखी सखी मिली लुकी लुकी खेली का साथमा रास रचाउँ। आज सखी सखी मिली लुकी लुकी खेली कृष्णका साथमा रास रचाउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज सखी सखी मिली लुकी लुकी खेली कृष्णका साथमा रास रचाउँ। आज सखी सखी मिली लुकी लुकी खेली कृष्णका साथमा रास रचाउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज छुमु छुमु गरी मुसु मुसु हाँसी माला घसी घसी कृष्णलाई पहिर्याउँ। आज छुमु छुमु गरी मुसु मुसु हाँसी माला घसी घसी कृष्णलाई पहिर्याउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। सखी वृन्दावन जाउँ। आज कुलु कुलु गरी बगी जाने सखी यमुना नदीको त्यो पानी। आज कुलु कुलु गरी बगी जाने सखी यमुना नदीको त्यो पानी। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज छुमु छुमु गरी मुसु मुसु हाँसी माला घसी घसी कृष्णलाई पहिर्याउँ।
जय हो।
आज छुमु छुमु गरी मुसु मुसु हाँसी माला घसी घसी कृष्णलाई पहिर्याउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। सखी वृन्दावन जाउँ। आज वरिपरि घुमी लुकी लुकी खेली कृष्णका साथमा रास रचाउँ। आज वरिपरि घुमी लुकी लुकी खेली कृष्णका साथमा रात बिताउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज छुमु छुमु गरी मुसु मुसु हाँसी माला गाँसी गाँसी कृष्णलाई पहिर्याउँ। आज छुमु छुमु गरी मुसु मुसु हाँसी माला गाँसी गाँसी कृष्णलाई पहिर्याउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। हिँड वृन्दावन जाउँ सखी वृन्दावन जाउँ। हिँड वृन्दावन जाउँ सखी वृन्दावन जाउँ। सखी वृन्दावन जाउँ सखी वृन्दावन।